नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनको मत परिणाम सार्वजनिक। वाम गठबन्धनले 36 सिट र कांग्रेसले 13 सिट जित्न सफल। गैडाकोटको जानकी ग्यास उद्योग सहित अन्य 3वटा ग्यास उद्योगलाई नेपाल गुणस्तर प्रमाणपत्र प्रदान गर्यो। पूर्वी नवलपरासीको गैडाकोटमा लागु पदार्थ ओसार पोसारका क्रममा 2 जनालाई प्रहरीले नियन्त्रणमा लियो। चितवनको छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता। पार्टी एकता प्रक्रिया र अन्य विषयमा एकता संयोजन समितिमा थप छलफल गर्ने। र आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 मा नामिबियाले नेपाललाई दियो 139 रनको लक्ष्य। अब समाचार विस्तारमा। बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा वाम गठबन्धनले 36 सिट जितेको छ। 56 सिट मध्ये एमाले 25 सिट र माओवादी केन्द्रले 11 सिट जितेको हो। बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा वाम गठबन्धनले 36 सिट जितेको छ। 56 सिट मध्ये एमाले 25 सिट र माओवादी केन्द्रले 11 सिट जितेको हो। त्यस्तै कांग्रेसले 13 सिट जितेको छ। संघीय समाजवादी फोरम र राजपाले 2-2 सिट जितेका छन्। मतदान सकिए लगतै अपराह्नदेखि मतगणना सुरु भएको थियो। प्रदेश 1 मा दलित र अपाङ्ग अल्पसंख्यक कोटामा एमालेका खेमराज नेपाली, अगमप्रसाद बान्तवा राई निर्वाचित भएका छन्। प्रदेश 1बाट एमालेका परशुराम मेघी गुरुङ, हरिचरण रायमाझी, नैनकला ओझा, कांग्रेसका रमेश जंग रायमाझी, सरिता प्रसाई, माओवादी केन्द्रकी बीना पोखरेल निर्विरोध भएका थिए। सबै विजयी जनप्रतिनिधिलाई बुधबार साँझ प्रमाणपत्र वितरण गरिएको मुख्य निर्वाचन अधिकृत राजु खतिवड़ाले जानकारी दिए। प्रदेश 2बाट एमालेका सुमन राज प्याकुरेल, कांग्रेसका जितेन्द्र नारायण देव र मुक्ता कुमारी यादव, माओवादी केन्द्रका शशिकला दाहाल, संघीय समाजवादी फोरम नेपालका प्रमिला कुमारी, रामप्रीत पासवान, राष्ट्रिय जनता पार्टी नेपालका विशेष चन्द्र लाल र रामप्रसाद यादव निर्विरोध निर्वाचित भएका थिए। निर्विरोध सबैलाई बुधबार नै विजय भएको प्रमाणपत्र दिएको मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले जानकारी दिए। यस्तै प्रदेश 3 मा दलिततर्फ एमालेका सिंहबहादुर विश्वकर्मा र अल्पसंख्यकबाट एमालेकै रामचन्द्र राई निर्वाचित भए। महिलातर्फ एमालेकी उदया शर्मा पौडेल, दिलकुमारी थापा र कांग्रेसबाट धनकुमारी खतिवड़ा विजय भएकी छन्। त्यस्तै खुल्लातर्फ एमालेका बलराम प्रसाद बास्कोटा, कांग्रेसका राधेश्याम अधिकारी र माओवादी केन्द्रका रामबहादुर थापा विजय भएका छन्। यसैगरी प्रदेश 4 मा एमालेबाट गणेश तिमिल्सिना, शान्ति अधिकारी र दिपा गुरुङ विजय भएका छन्। कांग्रेसबाट सुरेन्द्र राज पाण्डे, बिन्दा देवी आले राणा र प्रकाश पन्त विजय भए। पन्त निर्विरोध भएका हुन्। त्यस्तै माओवादीबाट दिनानाथ शर्मा, खिमकुमार विक निर्वाचित भएका छन्। प्रदेश 5 मा एमालेका खिमलाल भट्टराई, कांग्रेसका दुर्गाप्रसाद भट्टराई, माओवादीबाट चन्द्रबहादुर खड्का निर्वाचित भएका छन्। त्यस्तै दलितबाट एमालेका रामलखन चमार र अल्पसंख्यकबाट माओवादीका राजकुमार कुँवर निर्वाचित भएका छन्। प्रदेश 5 मा एमालेकी कोमल ओली, मिना बुढा र कांग्रेसकी अनिता देवकोटा निर्विरोध निर्वाचित भएका हुन्। प्रदेश 6 मा एमालेबाट नरपति लुवार, कविता बोगटी र नन्दा शर्मा चपाई विजय भएका छन्। त्यस्तै माओवादी केन्द्रबाट जीवन बुढा र युटोल तामाङ विजय भए। 3 पदको मतगणना जारी छ। त्यस्तै प्रदेश 7 मा एमालेका चक्रप्रसाद सुवेदी र माओवादी केन्द्रका महेश कुमार महरा विजय भएका छन् भने एमालेका शेरबहादुर कुँवर, इन्दु कडरिया, कमला कुमारी ओली, कांग्रेसका बद्रीप्रसाद पाण्डे, तारादेवी भट्ट, माओवादीका हरिराम चौधरी निर्विरोध भएका छन्। निर्वाचित सबैलाई बुधबार साँझ नै प्रमाणपत्र प्रदान गरिएको मुख्य निर्वाचन अधिकृत जयानन्द पाण्डेले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले बुधबार 6वटै प्रदेशमा मतदानमा उत्साहजनक सहभागिता रहेको बताए। निर्वाचनमा 99.52% मतदान भएको थियो। 6वटा प्रदेशका 1677 जना मतदाता मध्ये 1600 69 जना मतदाताले मतदान गरेका थिए। 8 जना अनुपस्थित भएको आयोगले जनाएको छ। यसअघि 24 जना निर्विरोध भएकाले बुधबार 32 सदस्यका लागि निर्वाचन भएको हो। 52 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए। संविधानमा प्रत्येक प्रदेशबाट 8 जनाका दरले 56 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुने व्यवस्था छ। निर्वाचित हुने 8 सदस्य मध्ये महिला 3, दलित 1, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट 1 र अन्य 3 जना हुनुपर्ने व्यवस्था छ। स्थानीय क्षेत्रको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि स्थानीय तहदेखि केन्द्र सरकारले विशेष पहल गर्ने प्रतिनिधि सभा सदस्य तिलक महतले बताउनु भएको छ। लोकसेवा मावि मध्यबिन्दु 9 बसन्तपुरको 57 वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य महतले अब गुणस्तरीय शिक्षा प्राप्तिका लागि विशेष पहल गर्ने बताउनु भएको हो। स्थानीय सरकार अन्तर्गतको गाउँपालिका, नगरपालिका, प्रदेश सांसद र प्रतिनिधि सभा अन्तर्गतका जनप्रतिनिधिहरूको संयुक्त कार्ययोजना मार्फत शैक्षिक गुणस्तर कायम गर्नका लागि अगाडि बढ्ने उहाँले बताउनुभयो। स्थानीय निकाय र प्रदेश सांसद जनकलाल श्रेष्ठ, लक्ष्मी सुनार सहित आफूहरू यस क्षेत्रको सकारात्मक परिवर्तन र विकासका लागि खटिने महतले बताउनुभयो। 5 वर्षका लागि जनताले आफूहरूलाई चुनेको हुँदा जनताको अभिमतको सम्मान गर्दै शिक्षा, स्वास्थ्य, यातायात लगायतका आधारभूत आवश्यकताको विकासका लागि आगामी वर्षमा मुख्य ध्यान दिने सांसद महतले बताउनुभयो। कार्यक्रममा प्रदेशसभा सदस्य जनकलाल श्रेष्ठले शिक्षालाई व्यवहारिकतामुखी बनाउन अब सबै जुट्नु पर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी खड्क बहादुर कुमाल, मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष लक्ष्मी गेवाली, स्रोत व्यक्ति रामप्रसाद पाण्डे, इम्बोक्स नवलपरासीका अध्यक्ष चन्द्रदेव तिवारी, रेशम फिरिरी नेपालका दीपक पंगेनी सहित विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विद्यालयको आन्तरिक प्रतियोगिताहरूमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कृत गरिनुका साथै चन्दादाताहरूलाई सम्मान गरिएको थियो। विद्यालयको प्रगति प्रतिवेदन प्रधानाध्यापक लेखराज भण्डारीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर रायमाझीको अध्यक्षता एवं प्रतिनिधि सभा सदस्य तिलक महतको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। शिक्षा मानव जीवनका लागि अपरिहार्य छ भनिन्छ। शिक्षा मानिसको चेतनाको ज्योति हो। त्यसैले शिक्षा बिना मानिसले भौतिक संसार देख्न सके तापनि बौद्धिक संसार नियाल्न सक्दैन। 21औं शताब्दीको प्रतिस्पर्धाको संसारमा पछाडि पर्दछ। आजभोलि शिक्षा प्रदान गर्ने उद्देश्यका साथ नेपालमा विभिन्न विद्यालय तथा संघ संस्थाहरूको स्थापना भएको छ। यस्तै गुणस्तरीय शिक्षाका लागि अहिले विभिन्न विद्यालय तथा संघ संस्थाहरूले शिक्षामा आधुनिक प्रविधिहरू प्रयोगमा आउन थालेका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
शिक्षा सबैका लागि अति आवश्यक रहेको छ। भनिन्छ, शिक्षा बिनाको जीवन अन्धकारमय छ। साँच्चै नै शिक्षा मानवीय जीवनका लागि अपरिहार्य छ। आजभोलि शिक्षा प्रदान गर्ने उद्देश्यका साथ नेपालमा विभिन्न विद्यालय तथा सङ्घ संस्थाहरू स्थापना भएको छ। शिक्षा मानवीय जीवनका लागि अपरिहार्य छ। पहिले पुरानो प्रविधिले शिक्षा लिने र दिने गरिन्थ्यो भने आजभोलि प्रविधिको विकाससँगै धेरै फड्को मारिसकेको छ। भनौँ या शिक्षाको पद्धति नै निकै अगाडि बढेको छ। विद्यालयहरूमा पहिले कक्षा कोठामा विद्यार्थीहरूलाई राखेर कालो बोर्डमा लेखेर पढाइ गरिन्थ्यो भने अहिले विभिन्न आधुनिक प्रविधि, कम्प्युटर, प्रोजेक्टरको माध्यमबाट अध्ययन गराइन्छ। त्यति मात्र नभई आजभोलि विद्यालयहरूमा स्मार्ट प्रोजेक्टरको माध्यमबाट अध्ययन गराइने गरिन्छ। स्मार्ट प्रोजेक्टर भनेको के हो? यो शिक्षा कार्यमा कसरी प्रयोग गरिन्छ त? मेरो गुरुकुल ई-लर्निङ सोल्युसनका सञ्चालक यज्ञ नेउपाने।
यसलाई एज ए बोर्ड हामीले काम गर्न पर्यो, काम गर्न मिल्यो। यसले कुनै पनि बोर्डलाई, कुनै पनि भित्तालाई, कुनै पनि पर्दालाई यसले चाहिँ इन्टरेक्टिभ बनाउँछ हाम्रो। चाहिँ यही भित्र हाम्रो कम्प्युटर छ। नर्मली यो भित्र हाम्रो अब 4 GB RAM, 512 GB hard disk हुन्छ, जो कि नर्मली एउटा क्लासरुमलाई कभर सबै कुरा यसले गर्छ। यो भएपछि हामीलाई एक्स्ट्रा हार्डवेयर अरू केही पनि चाहिएन, सिम्पल छ। हामीले पावर सप्लाई जोड्ने, त्यहाँ रिमोटबाट अन गर्ने र क्लासरुममा या कुनै होम थिएटरमा, कुनै पनि मिटिङ हलमा यसलाई हामीले युज गर्न सकियो। अब यो भित्र हाम्रो एउटा ई क्लास भन्ने सफ्टवेयर हुन्छ। त्यो ई क्लास सफ्टवेयरको हेल्पले हामीले यहीँ भित्तामा लेखेर फोटोहरू कम्पेयर गरेर नेटबाट audio, video, MS Word, Excel, PowerPoint, PDF कुनै पनि फर्मेटलाई हामीले युज गरेर।
स्मार्ट प्रोजेक्टर भनेको आधुनिक प्रविधिसँगै शिक्षालाई नयाँ ढङ्गबाट बढाउन, पहिले बोर्डमा मार्करले चकले लेखेर अध्ययन गराउने समय भएकोले आधुनिक समय सापेक्ष स्मार्ट प्रोजेक्टरको माध्यमबाट स्वतः चक र मार्कर बोर्डको प्रयोग नगरी अध्ययन गराउन सक्ने एक माध्यम हो। विषय अनुसार शैक्षिक सामग्री खोज्नु परेमा यस स्मार्ट प्रोजेक्टरबाट सहज तरिकाले प्राप्त गर्न सकिने भएकाले शिक्षा दिन र लिनका लागि निकै प्रभावकारी भएको छ। यस स्मार्ट प्रोजेक्टरले प्रोजेक्टर, कम्प्युटर, आवाज, नेट, टच सिस्टम र टिभीको समेत सबैको काम गर्ने भएकोले विद्यालयहरूमा स्मार्ट प्रोजेक्टर निकै उपयोगी भएको बताउनुहुन्छ पुनः मेरो गुरुकुल ई-लर्निङ सोलुसनका सञ्चालक यज्ञ नेउपाने।
यसैभित्र हाम्रो म्याथको साइन्सको कम्प्लिट टुल हुन्छ। हामीले सिम्पली ड्र्याग गर्ने, ड्र गर्ने, इन्सर्ट गर्ने र तानेर हामीले इन्सर्ट गर्न मिल्यो। यही डिभाइसमा हाम्रो नेट चलेको हुन्छ। मैले कुनै पनि भिडियो बच्चालाई देखाउन छ युट्युबमा गएर भने सिम्पली मैले यसमा नेट ओपन गर्ने, कुन वेबसाइटमा जाने। यसको क्लासरुममा हामीले यसले युज गरेपछि फाइदा के हुन्छ भने अहिलेसम्म जति पनि चिजहरू बच्चाले किताबबाट पढिराखेका छन् त्यो हाम्रो अब अडियो भिडियोबाट हामीले क्लासरुममा पढाउने, त्यो भएपछि बच्चाहरूले यो चिजलाई कुनै पनि चिजलाई चाँडै बुझ्छ र चाँडै तिनीहरूलाई चाहिँ माइन्डमा तिनीहरूको कुराहरू बस्छ। जो चाहिँ किताबमा छ त्यो हामीले सुन्ने मात्रै हो, यहाँ भएको चिजहरू हामीले भिडियो हेरेर कुराहरू सुनेर हामीले युज गर्न सकियो।
आधुनिक प्रविधिलाई प्रयोग गर्दै आफ्नो विद्यालयको शिक्षालाई अगाडि बढाउनका लागि मध्यबिन्दु नगरपालिका 9 बसन्तपुरमा रहेको श्री लोकसेवा उच्च माध्यमिक विद्यालयले पनि विद्यालयको 57औं वार्षिक उत्सवको अवसर पारी स्मार्ट प्रोजेक्टर खरिद गरी सञ्चालनमा ल्याउने योजना गरेको छ। विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि स्मार्ट प्रोजेक्टरको निकै उपयोगी र प्रभावकारी भएकाले करिब 2 लाखको लागत खर्चमा स्मार्ट प्रोजेक्टर प्रयोगमा ल्याइने योजना गराइएको मध्यबिन्दु 9 बसन्तपुर लोकसेवा उच्च माविका प्राचार्य लेखराज भण्डारी।
यस वर्षदेखि स्मार्ट बोर्डको प्रयोग मार्फत शिक्षण कार्य प्रारम्भ गर्ने जमर्को गरिरहेको छ। विद्यालयको 57औं वार्षिक उत्सवको अवसरमा स्मार्ट बोर्ड चाहिँ खरिद गरेका छौँ। यो खास गरेर अहिलेको अत्याधुनिक प्रकृतिको स्मार्ट बोर्ड हामीले खरिद गरेका हौँ र यो खास गरेर करिब 1.75 लाखभन्दा बढी रकम यसको पर्दो रहेछ।
शिक्षा सबैका लागि अपरिहार्य वस्तु भएकोले आधुनिक समयसँगै शिक्षालाई नयाँ ढङ्गबाट लैजाउँ, आफू पनि शिक्षित बनौँ र अरूलाई पनि शिक्षित बनाऊ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
नवलपरासी बर्दघाट सुस्ता पूर्व गैडाकोटमा लागू पदार्थ ओसार पोसारका क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार चेक जाँचका क्रममा गैडाकोट नगरपालिका 14 अमरापुरीमा दिउँसो 1 बजेको समयमा काउसतीबाट नारायणगढतर्फ जाँदै गरेको लु 33 प 4282 नम्बरको स्कुटरमा सवार चितवनको भरतपुर 2 क्षेत्रपुरमा बस्ने 29 वर्षको कमल लामा र 26 वर्षकी रोमा घले लामालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले आफ्नो झोलामा लागू पदार्थ लुकाई छिपाई ल्याएको आशंकामा चेक जाँच गर्दा उनीहरूको साथबाट डाइजापाम सेरिज्याक 83 एपुल, नुफिन 83 एपुल र फेनार्गन 83 एपुल लागू औषध बरामद गरेको छ। अहिले जिल्ला प्रहरी कार्यालय नवलपुरमा ल्याई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली समाजमा शारीरिक रूपमा अशक्त भएका मानिसहरूलाई तुच्छ नजरले हेर्ने चलन अधाबी कायम छ। अझ उनीहरूलाई परिवार र समाजको बोझका रूपमा समेत बुझ्ने गरिन्छ। तर दृढ इच्छा भएमा र अवसर पाएमा अशक्तहरू पनि फरक काम गरेर आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण बनेका छन् मध्यबिन्दु नगरपालिका 6 स्थित नमुना अपाङ्ग केन्द्रमा आबद्ध अशक्त मानिसहरू। 11 पुरुष र 5 महिला गरी जम्मा 16 जना विभिन्न अपाङ्गता भएका व्यक्तिहरू यस संस्थामा आबद्ध भएर विभिन्न आयमूलक कार्य गरी आत्मनिर्भर भएका हुन्। उनीहरूले घरायसी रूपमा प्रयोगमा आउने विभिन्न सामग्रीहरू जस्तै अगरबत्ती, धुलो साबुन, फिनाइल, टोयलेट क्लिनर आदि उत्पादन गरी सामूहिक रूपमा आय आर्जन गरिरहेका छन्। तर यसरी उत्पादन भएका सामग्रीहरू बिक्री वितरण गर्न भने निकै समस्या भएको समूहका अध्यक्ष विजय मल्लले बताए। बजार व्यवस्थापन राम्रो नहुँदा उत्पादित सामग्रीहरू बिक्री गर्न समस्या परेको उनी बताउँछन्। यसबारेमा स्थानीय निकाय मध्यबिन्दु नगरपालिकामा समस्या राख्दा कुनै प्रतिक्रिया नआएको बरु उल्टै उपहास गरेको मल्लले गुनासो गरेका छन्। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनको मत परिणाम सार्वजनिक। वाम गठबन्धनले 36 सिट र कांग्रेसले 13 सिट जित्न सफल। गैडाकोटको जानकी ग्यास उद्योग सहित अन्य 3वटा ग्यास उद्योगलाई नेपाल गुणस्तर प्रमाणपत्र प्रदान गर्यो। पूर्वी नवलपरासीको गैडाकोटमा लागू पदार्थ ओसार पोसारका क्रममा दुईजनालाई प्रहरीले नियन्त्रणमा लियो। चितवनको छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी ओली बीच भेटवार्ता। पार्टी एकता प्रक्रिया र अन्य विषयमा एकता संयोजन समितिमा थप छलफल गर्ने। र आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 मा नामिबियाले नेपाललाई दियो 139 रनको लक्ष्य।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। चितवनको नारायणगढ मुगलिन सडक खण्डबाट त्रिशुली नदीमा ट्याङ्कर खस्दा दुईजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 29 सेती दोभानमा बिहिबार बिहान दुध बोकेको ट्याङ्कर त्रिशुलीमा खस्दा ट्याङ्करका चालक र सहचालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी प्रभु प्रसाद ढकालका अनुसार मृत्यु हुनेमा नवलपरासीको कोल्हुवाका चालक सन्त बहादुर कुमाल र सहचालक लीला बहादुर कुमाल रहेका छन्। कोहलपुरबाट पोखराका लागि दुध बोकेर जाँदै गरेको 24 ख 6953 नम्बरको ट्याङ्करलाई मुगलिन तर्फबाट नारायणगढतर्फ आउँदै गरेको ना 7 ख 4314 नम्बरको कन्टेनरले ठक्कर दिँदा ट्याङ्कर त्रिशुलीमा खसेको हो। बिहान 6:13 मात्रै प्रहरीले घटनाको जानकारी पाएको जनाएको छ। कति बेला ट्याङ्कर खसेको हो भन्ने यकिन हुन सकेको छैन। सडकबाट झण्डै 100 मिटर तल ट्याङ्कर खसेको थियो। यसैगरी नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुरको आँपटाडीमा पिच पेल्ने रोलरले किचेर एकजनाको मृत्यु भएको छ। बिहिबार बिहान नारायणगढ मुगलिन सडक खण्डको पिच पेल्ने क्रममा को 1 क 478 नम्बरको रोलरले किचेर तनहु डुम्रेका करिब 21 वर्षीय कृष्ण गुरुङको मृत्यु भएको हो। गुरुङले मानसिक सन्तुलन गुमाएको र तेस्रो लिङ्गी व्यक्ति भएको चितवन प्रहरीले जानकारी दिएको छ। रोलरले किचेर घाइते भएका गुरुङलाई उपचारका लागि भरतपुर अस्पताल लग्ने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। रोलर र चालकलाई वडा प्रहरी कार्यालय नारायणगढले नियन्त्रणमा लिएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले गैडाकोटको जानकी ग्यास उद्योग सहित अन्य 3वटा ग्यास उद्योगलाई नेपाल गुणस्तर प्रमाणपत्र प्रदान गरेको छ। विभागले नवलपरासी स्थित गैडाकोटको जानकी ग्यास उद्योग, धादिङको मेट्रो ग्यास उद्योग र वीरगञ्जको एनएल ग्यास उद्योगलाई बिहिबार गुणस्तर प्रमाणपत्र प्रदान गरेको हो। विभागले उक्त ग्यास उद्योगमा दुई पटक निरीक्षण गरी गुणस्तर प्रमाणपत्र प्रदान गरेको हो। नेपालमा सञ्चालित 55 ग्यास उद्योग मध्ये हालसम्म 4वटा उद्योगले मात्र गुणस्तर प्रमाणपत्र लिई सञ्चालन गरेका छन्। बिहिबार थप 3वटालाई गुणस्तर प्रमाणपत्र प्रदान गरेपछि सो संख्या 7 पुगेको छ। 48 ग्यास उद्योगले अहिलेसम्म गुणस्तर प्रमाणपत्र लिएका छैनन्। गुणस्तर प्रमाणपत्र लिनेमा मनोज ग्यास उद्योग वीरगञ्ज, श्रीकृष्ण ग्यास उद्योग धादिङ, साईबाबा ग्यास उद्योग धादिङ र नेपाल ग्यास उद्योग बालाजु रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी ओलीबीच छलफल भएको छ। बिहिबार सम्पन्न छलफलमा राष्ट्रिय सभाको निर्वाचनको परिणाम, प्रदेशसभा र पार्टी एकताबारे छलफल भएको थियो। भेटवार्ताका क्रममा पार्टी एकता प्रक्रिया र अन्य विषयमा एकता संयोजन समितिका थप छलफल गर्ने विषयमा उनीहरू बीच कुराकानी भएको जनाइएको छ। बिहिबारको छलफलमा शुक्रबार एकता संयोजन समितिको बैठक बस्ने निर्णय भएको समेत स्रोतले जनाएको छ। एकता संयोजन समितिले एकता प्रक्रियाको प्रगतिको समीक्षा गरी आगामी कार्यभारबारे छलफल गर्नेछ। अब जनताको विचार। बुधबार पुन समाजको संस्कार र संस्कृति संरक्षण र जगेर्ना गर्नका लागि पूर्वी नवलपरासीको काउसतीमा करवा केली बाबाको थान तथा सभा हलको समुद्घाटन गरिएको छ। यसैबीच आज हामीले पुन समाजको संस्कृतिलाई जोगाई राख्न के गर्नु आवश्यक छ भनेर केही पुन समुदायका व्यक्तिहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
देखि हाम्रो पुर्खा हुन् उहाँहरू, जो हाम्रो पुर्खाहरूले चाहिँ के गर्थे के गर्थिएनन् भन्ने कुरा हामीले कुल पूजामा चाहिँ उहाँहरूलाई नै पूजा गर्छौँ। यो कर्पाकेली बाबा भनेको चाहिँ हाम्रो अलग किसिमको चाहिँ देउता हुनुहुन्छ, उहाँ हाम्रो कुल हुनुहुन्छ र उहाँको सन्तानहरू हामी हौँ र हामी त्यसरी गरेर आज यो भवनमा चाहिँ मलाई यहाँ बोलाउनु भयो।
अझै भाषा त लोप भइसकेको छ, संस्कार संस्कृतिहरू चाहिँ लोपोन्मुख अवस्थामा छ। कारण चाहिँ के छ भन्दाखेरि एउटा कुरा त हाम्रो इतिहास चाहिँ हाम्रो पुर्खाहरूले लेखिदिएनन्। अर्को कुरा चाहिँ फेरि अहिलेका अलिकति पढे लेखाका बुद्धिजीवी वर्गहरूले पनि के गरे भन्दाखेरि यसलाई संरक्षण गर्नतिर चासो देखाएनन्। यो कारणले गर्दाखेरि यो लोपोन्मुख अवस्थामा छ र यो करभाग्य बाबा भनेको हाम्रो चाहिँ पुर्खा भएको कारणले गर्दाखेरि यो करभाग्य बाबाको सन्तान हामी करभाग्यलीहरू चाहिँ यो करभाग्य बाबाको थान चाहिँ विभिन्न ठाउँमा राखेर चाहिँ हामीले यसको भन्दा पनि हाम्रो विशेष गरेर पुन मगरहरूको चाहिँ संस्कार संस्कृति जगेर्नाको लागि आवाज उठाइराखेका छौँ। हामी एक ढिक्का भएर चाहिँ अगाडि बढिरहेका छौँ।
पुर्खा भनिन्छ। यो पुर्खालाई हामीले कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा राजनीतिक तर्फबाट दुनियाँ अगाडि दुनियाँ कुरा भइसकेका छन्। तर यस पुन जातिलाई सरकारले या अन्य जातिहरूले पनि अलिकति पर गरेको अवस्था, यसलाई आदिवासी जनजातिमा स्वीकृति गर्ने कुराहरूमा पनि हरेक जातिले पुन समुदायलाई चाहिँ पर राखेको अवस्था। यसमा हाम्रो पुन समाज, पुन जाति भन्ने, पुन भाषा भाषी भन्ने हाम्रो अलग्गै पहिचान छ। एउटा भाषा भनेको हाम्रो पुर्खादेखि नै लोप भइसकेको कारणले गर्दाखेरि अनेक जातिले अनेक पार्टीले हामीलाई पन्छाइरहेको अवस्था छ।
हाम्रो संस्कृतिलाई कसरी संरक्षण गर्ने र अनि हामीले आफ्नो संस्कृति र परम्पराहरूलाई संरक्षण गर्दै र नेपाल सरकारमा पनि हाम्रो परम्परालाई सरकारी तौरबाट पनि परम्परा र संस्कृतिहरूको संरक्षण गरोस् भन्ने माग गर्दै र सङ्घर्ष गर्दै हामीले गरिरहेको अवस्थामा हामीले यहाँ यो निर्माण गरेको यो कर्माकेलीको थान र यो भवनले पनि हाम्रो पुन समाजको के अरे परम्परा र संस्कृतिलाई जोगाउनमा एउटा मात्र इट्टा भए पनि थपिने काम भएको छ भन्ने हामीलाई विश्वास लागेको छ।
12औं शताब्दीभन्दा पनि पहिला यो नेपालको सृष्टिमा जन्मिएको आदिवासी मूलवासीको यो कर्माकेली थान, यो कर्माकेलीलाई के भन्छन् भन्दाखेरि यो समग्र पुन समुदाय र अन्य सबै जातिले यो कर्माकेलीलाई चाहिँ हामीले हाम्रो धर्मलाई हामी मान्दै आएका छौँ र त्यो धर्मलाई हामीले संस्थागत रूपमा आफ्नो संरक्षण र सम्वर्धन गर्नको लागि हामीले आफ्नो कर्माकेली बाबाको थानको मतलब मन्दिरै हो र त्यसले चाहिँ हामीले आज यो उद्घाटन गरेका हौँ। र हामीले हाम्रो पुर्खाहरूले जो संस्कार दिएका छन्, ठुला बडालाई आदर गर्ने, सानालाई माया गर्ने, आफ्नो हरेक धर्म संस्कृतिको संरक्षण गर्ने, अरूको धर्मलाई पनि विभेद नगर्ने, बराबरको उनलाई पनि त्यस्तै गरेर संरक्षण राख्ने, सबै धर्मलाई सम्मान गर्ने भनेर हामीलाई सिकाउँदै आएथे।
अब अन्तर्राष्ट्रिय न्युज। भ्रष्टाचार गरेको आरोपमा बंगलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियालाई 5 वर्षको जेल सजाय सुनाइएको छ। बालबालिकाको एउटा संस्थालाई दिएको विदेशी सहयोगको दुरुपयोग गरेको भन्दै बंगलादेशको उच्च अदालतले पूर्व प्रधानमन्त्री जियालाई 5 वर्षको जेल सजाय सुनाइएको हो। 71 वर्षकी जिया विरुद्ध अझै दर्जनौं मुद्दा अदालतमा विचाराधीन छ। खालिदा जियालाई जेल सजाय भएपछि राजधानी ढाकामा उनका हजारौं समर्थकले प्रदर्शन गरिरहेका छन्। प्रदर्शन उग्र भएपछि प्रहरीले रबरका गोली र अश्रु ग्यास पनि प्रहार गरेको छ। पूर्व प्रधानमन्त्री जियाका छोरालाई यसअघि नै 10 वर्षको जेल सजाय सुनाइएको थियो। अब खेल न्युज। आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 मा नामिबियाले नेपाललाई जितका लागि 139 रनको लक्ष्य दिएको छ। नामिबियाको बिन्डहक स्थित एफिज पार्क मैदानमा टस हारेपछि नामिबियाले ब्याटिङ गर्दै निर्धारित 50 ओभरको खेलमा 34.2 ओभरमा सबै विकेट गुमाउँदै 138 रन बनाए। नामिबियाका लागि क्रेग विलियम्सले 21 रन तथा जेन फ्रेलिङ र जाने ग्रिनले 22-22 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 4, सोमपाल कामीले 3 तथा शरद भेसवाकार, पारस खड्का र बसन्त रेग्मीले 1-1 विकेट लिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनको मत परिणाम सार्वजनिक। वाम गठबन्धनले 36 सिट र कांग्रेसले 13 सिट जित्न सफल। गैडाकोटको जानकी ग्यास उद्योग सहित अन्य 3वटा ग्यास उद्योगलाई नेपाल गुणस्तर प्रमाणपत्र प्रदान गर्यो। पूर्वी नवलपरासीको गैडाकोटमा लागु पदार्थ ओसार पोसारका क्रममा 2 जनालाई प्रहरीले नियन्त्रणमा लियो। चितवनको छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी ओली बीच भेटवार्ता। पार्टी एकता प्रक्रिया र अन्य विषयमा एकता संयोजन समितिमा थप छलफल गर्ने।
र आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 मा नामिबियाले नेपाललाई दियो 139 रनको लक्ष्य। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।